हाम्रो बाटो पनि भाइरल भयो है साथीहरू, सानो कोच्याक्रो बाटो पनि। मैले मेडिकलमा नि अस्तिको दबाई ल्याइदिनु अरे भनेर भनिराख ल। यसरी बसिरहेको छु है। ल यहाँनिर चाहिँ बसाइ सर पनि हुँदैछन् सट्टापट्टि बोकेर।
अब हाम्रो पनि।
हाम्रो बाटो पनि भाइरल भयो है भाइरल साथीहरू। आज चाहिँ बाटो बिग्रेकोले गर्दाखेरि हेर्नु त जाम भयो जाम। आम्मामा यहाँको बाटो नि जाम भयो, खतरा खतरा। हाम्रो गाउँ पनि हल्का रमाइलो, गाडी नै छिरेको छैन बिचरा, अर्को बाटो नचिनेर हो, माथिबाट पनि जान्थ्यो नि जान त। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्छु यहाँहरू सम्पूर्णलाई another day another भ्लगमा। साथीहरू आज चाहिँ अलिक शीतल दिन भएको छ है साथीहरू, अनि अलिक मजा भइरहेछ। अस्ति त खतरा नै गरम थियो है। सो गाइस, अनि त्यही पनि आज चाहिँ म चाहिँ नुहाएर पनि शीतल होला, तर दिन पनि एकदमै पानी पर्ला जस्तो भएर धुम्म भइरहेको छ। ल मेरो भ्लग चाहिँ यतिखेर मैले स्टार्ट गरेँ साथीहरू। ल हल्का रमाइलो केही छैन त्यसको लागि। पुछावाले पुछा लगा, मान्छेहरू डुल्नु जान्छ है, घुम्नु जान्छ। म चाहिँ मेरो काम चाहिँ यही पुछा लाउँदै रुँदै बस्दै हाँस्दै गाउँदै भनेर पनि भन्नु सक्दिनँ म। सो गाइस, म चाहिँ अब मेरो घरको काम गर्छु। एकदम गाडीहरूको भिड भइरहेछ, अनि भ्याप्याप्रा भुपु भ्याप्याप्रा भुपु, मलाई त झ्याउ लागिसक्यो। बाटोमा गाडी आएको आएकै। अनि यहाँबाट चाहिँ त्यहाँलाई तल त चोकको बाटो चाहिँ बिग्रेको रहेछ, अहिले बनाउँदै रहेछ, त्यो भएर होला है। एपील्यान्ड पार्क जाने बाटो चाहिँ नभएकोले गाडीहरू बिचरा यहाँ आउँछ। अनि हाम्रो यो सानो बाटो छ, यहाँबाट पनि जान्छ, माथिबाट पनि जान्छ। अब थाहा पाउनेले त पाइहाल्छ होइन। ऊ फेरि फर्केर आयो बिचरा। माथि बाटो मेलो नपाएर कहाँ पुगेर आयो। मेलो नपाएपछि के के हुन्छ हुन्छ है, नौलो ठाउँमा के गर्ने बिचराहरू। तर यिनीहरू सबैजना चाहिँ टाढोकैहरू हुनुहुन्छ जस्तो छ यसो फेसहरू हेर्दा। अनि एपील्यान्डमा स्विमिङ गर्न, रमाइलो गर्न है। आज तर शीतलै छ, गाडी त कति आइसक्यो कति आइसक्यो भन्नै नसक्ने। चाहिँ काम पाइनँ, अनि मैले चाहिँ काम पाइनँ। कोही एपील्यान्डमा आउने मान्छेहरू चाहिँ बिहान उठेर ठिकठाक परेर राम्रा ह्यान्डसम राम्री बनिएर अब स्विमिङ गर्नको लागि कहाँदेखि कहाँदेखि आइसक्यो। म चाहिँ घरमा नै हल्लिराख्दैछु। के गर्नु छ, जिन्दगी यस्तै छ। सानो बाटो पनि भाइरल है साथीहरू, भाइरल आजको लागि, किनभने मेन बाटो चाहिँ मेकिङ कार्यक्रम हुँदै रहेछ। अब चाहिँ म खाना खान्छु साथीहरू। तर आज चाहिँ शीतल मौसम छ है, त्यही पनि फ्यान चाहिँ चलाएको छु। त्यही पनि गर्मीको मौसम शीतलै भए पनि जस्तो भए पनि तर गर्मी चाहिँ गर्मी नै हुन्छ होइन। अब चाहिँ खाना खाएँ ल। अब सबैजना चाहिँ अब अघि खाइसक्यो होइन, म मात्र हो लास्ट टाइम लास्ट। खिचडीको दाल मोन्टा चाहिँ अलिअलि कता कता छ कि जस्तो, अनि आँपको अचार, आलु धेरै, मुलाको अचार, चामलको भात। केस यस्तो मिलाउनुपर्छ, के गर्नु हो, अगाडि नै यस्तो परेको केस छ, गोङ्ग्रा गोङ्ग्रा परेको, अनि तान्दा तान्दा ओइरान हुन्छ नि, बाबारे बाबारे हो। म खाना खाएँ ल। बिरालोले नाङ्नु नसक्ने रास रास हेर्नु होला, क्यामेरामा पनि यत्रो रास आइरहेछ भाइ, बाफ्रे। राजा, हेलो राजा, ड्रेस चेन्ज किन नगरेको? आज ट्युसन छ कि छैन? कस्तो लाग्दैछ त गर्मी? मजा हुँदैछ? फेरि नै ड्रेस चेन्ज नगरी सुतो। ओ my God साथीहरू, गर्मी त कस्तो खालको गर्मी छ हौ, अलस तलस हुन्छ, सबै जिउ थाक्छ र सुतेको सुतेको ढलेको ढलेको, उठ्दाखेरि पनि सबै हात खुट्टाहरू दुखिरहेको हुन्छ। कतै जानु नपाएर पो हो कि के को लक्षण हो है साथीहरू? गर्मीको लक्षण हो कि कतै जानु नपाएको लक्षण हो यो? सकिँदैन यार, सकिँदैन। दिउँसो खाना खाएपछि ढलेको ढलेकै ढलेकै है। अहिले उठेर चाहिँ अनुहार सनुहार दनुहार बनाएर चाहिँ यहाँ प्यासेजमा बसिरहेको छु। अहिले पनि लालाक लुलुक जिउ चाहिँ खत्रक्क भइरहेछ, के काम गर्नु मन परेको छैन, खानु पनि मन परेको छैन, काम गर्नु पनि मन परेको छैन। कस्तो लाग्दैछ बाबा?
कहिलेदेखि हो तेरो ट्युसन चाहिँ? कहिलेदेखि गएको त? कति गतेदेखि स्टार्ट हो त्यहाँनिर प्रोग्राममा? कसले भनेको? कुन सरले? Class teacher? अहिले लिएर जानुपर्ने? सकिँदैन जिन्दगी, गाह्रो छ त है जिन्दगी। त घरमै जान्छ भने सरको ट्युसन? बाबा त्यहाँनिर त्यो बोसेल 20 जाँदाखेरि ल्याइदिनु अरे अङ्कल भनेर भनिदिइराख् न। एउटा काम अराउनुपर्छ, उल्टै पो मलाई अराइदिन्छ। के भनेको छु है मैले यहाँनिर नबिर्सिकन गरेँ बाबा। भरे वाकिङ जाने बेलातिर ढिलो भइहाल्छ क्या, सो डक्टरले मेडिकल नै बन्द गरिसकेको हुन्छ। ल त्यो लुगाको थुप्रो के गरेको ओछ्यानमा? लुगाको थुप्रो त्यो निकाल, लुगाको त्यहाँ फर्स्टमा त्यो मिला। ट्युसन ढिलो भएको अवस्था अनि यत्रो बेरसम्म पनि बसिराख्ने अवस्था होइन, अनि यत्रो बेरसम्म पनि नाङ्गो त कुदिराख्ने व्यवस्था, अनि सुरु सुरु ट्युसन गएर खुरु खुरु घरमा आउने है, थाहा छ? Understand? Understand? By. म चाहिँ यहाँनिर ए जिन्दगी जिन्दगी दो पल के। गाइस आज चाहिँ अलिक शीतलको दिन हो, आज चाहिँ नर्मली शीतल भएको छ। अनि म चाहिँ अहिले किचनमा आइरहेको छु, बेलुका भइसकेको छ। अनि अब चाहिँ म बेलुकीको खाना पकाउँदैछु। अनि हेर्नुहुन्छ भने हाम्रो बेलुकी जस्तो भइसकेको छ। ल बाहिर ग्यास अन गरिसकेको छ, सब्जी पकाउन लागेको छु। त्यो चाहिँ बिग्रिनु लागेको थियो नि त पिठो, अनि सो त्यही भएर चाहिँ यसलाई चाहिँ सदुपयोग गरिदिनु पर्यो भन्ने सोचेँ कि म पकाइदिन्छु। अब बिहान आउने मान्छेहरूको घुइँचो थियो हाम्रो बाटोमा, अनि अब चाहिँ जाने क्रम जारी छ है। ल साथीहरू, म चाहिँ यहाँनिर वान के अरे इभिनिङ। My God, कस्तो खतरा दामी देखेको यार। मलाई चाहिँ खतरा देखेको छैन है साथीहरू। ओ my God, I'm खतरा now. यस्तो अहिले त नि हावा नचलेर एकदम गरम भइरहेछ फेरि नै। हेर्दै को मान्छे आउँछ, को मान्छे जान्छ, कसले के गर्दैछ, अनुसन्धान गर्दैछु भनेर भन्दिनँ म। सब इन्डियाबाट आएको रहेछ है धेरैजना चाहिँ एपी ल्यान्डमा। लाइन टु लाइन कति हो कति गाडी त भाइ। फेरि एकछिन अर्को पनि आइहाल्छ हेर्नु है त। आज सन्डे भएर होला हौ, फेरि नै अर्को आए जस्तो लाग्दैछ, तर हो कि होइन है त। सफरीलाल सफरीलाल, ओ अहिले अहिले ओलाला ओलाला आए। त्यो मात्र अनि दुःख पाउनुलाई जन्मेको जस्तो पो लाग्यो।
अन्त आफ्नो देशमा आए त लाग्छ, साँच्चै लाग्नु चाहिँ
लाग्नु चाहिँ लाग्छ, तर यहाँको हेर्दाखेरि चाहिँ काम छैन।
हावापानीहरू
प्यार पैसा नवालेको छैन संसार होइन, ठिकै छ। हामीले चाहिँ खानु लाउनु पाएको छु, त्यतिमै ठिकै छ। हो कि मम्मी?
नपरोस् होइन।
मेरो मम्मी र म चाहिँ ल दुईजना मात्रै आज, भाउजू छुटमा पऱ्यो है। मम्मी र म वाकिङ, ल ती शीतल हुने क्या वाकिङ त। एनी how भात खाऊ गाइस, अब म चाहिँ खाना खाँदैछु। ल खाना चाहिँ चट्ट लगाएर मैले आज चाहिँ फर्सीको चाना अनि आलुको चाना पकाएको, अनि यो चाहिँ दाल भित्रेछ, तर म दाल त खाँदिनँ। ल खाना खाएँ ल साथीहरू। वाकिङ डुलेर आएर इटिङ राइस। चाहिँ खोल्नु पनि जान्दैनस्, रातको
दुइटै सिमसिम त त्यो गरेको।
कहाँ गइस् भन, कहाँ गइस्, कहाँ गइस्, कहाँ गएको थिइस्? फेरि यस्तो फेरि यस्तो कडा चाहिँ हानेर तेरो म कङ्ग्रिङ सङ्ग्रिङ भाँचिदिन्छु नि फेरि होस्टलै बसेर। पढ्ने बेलामा चाहिँ त्यस्तरी टाइम लिन्छस्, फेरि म नि मल्ली खोज्नु आउनु आँटेको थिएँ बुझिस्।
विश्राम गर्छु है, अनि मात्रै बोल्नु।
हस् हुन्छ हजुर। हेलो एभ्रिवान, हगिमुती हगिमुती।
ज्यादा नहीं हो गया ये?
गइन त के गर्छस्
किन?
फेरि बोल त, के अरे होला मसँग फेरि टाउको दुखिरहेछ मेरो फेरि। ओ my God, ल बाटोमा चाहिँ यस्तो शीतल हावा आइरहेको रहेछ भने हाम्रो अगाडि बरन्डामा चाहिँ आएको छैन। अनि ल बाटोमा निस्केको त यस्तो रमाइलो भाइ, शीतल हावा सर चलिरहेको छ यस्तो गरममा चाहिँ। ए वान ध्यानटान ध्यानटान। अब एकछिन बाटोमा बस्ने साथीहरू, त्यो बादमा चाहिँ स्लिपिङ हान्ने, सबै मान्छेहरू चाहिँ स्लिपिङ हान्न गइरहेको छ। अनि एकछिनमा चाहिँ हामी स्लिपिङ हान्ने। आज ट्युसनको फर्स्ट डे होइन, के पढिस्? को आज भरे सम्झनाले कल गरेर बोलेको म। के पढिस् भन् मलाई?
म्याथ पढेँ ओपिडीमा
कुन म्याथ? ओपिडीको कुन
आफैले खोज
जान्ने भइस्?
भयो।
हँ, सरले के भन्छ फेरि त्यो बुझ्ने दिमाग लगाउने थाहा छ कि? सरले प्र्याक्टिस गर्दैन भन्छ। अस्ति मैले सरसँग कुरा गरेँ।
प्यारेन्ट्स मिटिङ किन नआएको तपाईँ?
कहिले मिटिङ थियो?
छुट्टीमा कहिले हो?
बोलाइस् तैँले?
मलाई त थाहा थिएन,
अहिले नबोल्ने फेरि बोलाइस् तैँले र जानु सुन, नबोलाइ अनि फेरि तैँले इन्फर्म गरेको थिइस् र म जानु?
मलाई त आज थाहा भएको।
के थाहा मलाई
के थियो आज मिटिङ त?
कहिले मिटिङ थियो अरे हिजो अस्ति, मलाई थाहा नै छैन। आराम फर्माएर आउनुभयो है हाम्रो म्याम साहब। म्याम साहब तपाईँ बस्ने बाटोमा
को आयो? माथिल्लो घर के साह्रो बाटो।
आइज ब्रह्मकमलको दर्शन गर्नु आइज। हाम्रो फुल फुल्यो अरे ब्रह्मकमल। सिरीमा सिरी निकान्छ बतासै चल्यो। अबे अनि
फक्रेको हो क्या यो।
हामी पनि हाम्रो पनि बर्कमा ए
के रे भाउजू? बर्का मकैल हामी त यो के किराहरूले खाइदिएर हो क्या।
हुन्छ क्या त। तल झ्याक्सीमा भएर नि अस्ति उठाएर ल्याएको त्यही भएर।
ए माथि नै राख्ने यसलाई।
अँ त्यही त, यहाँ माथि राखेको त फुल्ने।
अस्ति त किराले खाइदियो क्या, अस्ति नै पनि यस्तो त लाए जस्तै लाग्थ्यो के।
पत्ता कुहिएको छ आधा सरै, माथि ल्याएर त उयो गरिदिएको क्या। अनि कस्तो खतरा उयो भएको क्या है।
ए ओ my God.
ए नजिकबाट फोटो एक्लै फोटो खिच्नु न, कस्तो खतरा फक्रेको यत्तिकै छ त।
कस्तो राम्रो नि ब्रह्मकमल। ब्रह्म के रे भाउजू?
बनाइराख्न गीत भएर म त अझै धेरै रातो हुन्छ होला भनेर क्या उता झ्यालमा च्याउँदै च्याउँदै बसेको त अहिले त फुलेको छ।
हाम्रो पनि बर्म कमल फुलेको रातिको 11 बजी हेर्दैछौँ हामी चाहिँ। अहिले चाहिँ यहाँ नन्दाहरूको है, दुईटा नन्दाहरूको घरमा देखाउँदैछु।
Oh my God, ल साथीहरू हेर्नु होला।
लगेर देखि हेर्छु आज त कमिलाको दबाई हानिदिएको थियो अघि।
ए ल ल ल, आज चाहिँ हामी राति फुलको चाहिँ परिक्रमा गर्दैछु। हाम्रो ब्रह्मकमललाई पनि कम्ती हो त्यसले खाइदिएर अब चाहिँ हाम्रो खतरा हुन्छ नि फेरि साथीभाइहरू।
कमल बर्म कमल
यहाँनिर यत्रो भर्र फुल्दाखेरि चाहिँ म सर्र पारेर देखाउँछु तपाईँहरूलाई। त्यतिखेर चाहिँ यो
यसमा एउटा फुलिहाल्यो, अब यिनीहरूमा फुल्छ यो छिप्पेकोमा, यसमा त्यसमा
यसरी फुल्छ क्या, पातै पछि कस्तो दामी पो फुल्छ त
15 दिन जस्तो
नि। ड्रागन फ्रुटको फुल हेरेको कस्तो खतरा फुल्छ।
अँ
ल बर्म कमल
छोरीलाई ब्रह्मकमल देखाइदिएको हे भगवान्। ल ल
नमस्ते गर, नमस्ते।
ढोक गर।
तिमीहरूलाई पनि ढोक्दैछ बिचरा।
यस्तै होस् यो बर्म कमल जस्तै फलोस् फुलोस् भन।
अस्ति काबु भयो धेरै हुन्छ।
आज 11 बजे राति चाहिँ ब्रह्मकमल फुलेर आमामा हामी त खुसी भएर खप्नु भएन, बाफ्रे बाफ्रे।
Bye, good night.
11 बजेको यत्रो छ, अब 12 बजेसम्मै हामी चाहिँ हेर्ने है कस्तो हुँदो रहेछ। बल्ल बल्ल हेर्नु पाएको है। अनि अब हामी 12 बजेसम्म हेर्छु है साथीहरू, 12 बजे भाइहरूलाई पनि दर्शन गराइदिन्छु। कस्तो हेर्नु यो, हेर्नु बिल्ली किरा मारेर खायो।
खायो।
छि, जे पाए त्यही खाएर अनुहार पनि त्यस्तै भएको छ नि। छि,
पराक पराक खायो
ओइ खायो, ओइ ला
खायो।
मुख पनि हेर मुख।
ल लु मलाई पुरा।
हामी त उल्का लाग्यो है। हे गाइस, ल अब चाहिँ हामी चाहिँ ब्रह्मकमलको फेदमा बसिरहेको छु। अब मेरो भाउजू पनि उहिले बिरालोले भमरा मारेर खायो नि।
के खायो भनेको के जता दिइहाल्यो।
ब्रह्मकमल this is no. ल हामीले चाहिँ यहाँनिर के गर्ने अब, यस्तो राम्रो फुलेपछि है अनि यसरी विस माग्नु भनेर भन्दो रहेछ। मलाई चाहिँ अहिलेसम्म त्यो पनि थाहा थिएन है। मलाई चाहिँ एकदम फुल चाहिँ राम्रो लागेर, राति फुलेको देखेर राम्रो लागेर मैले चाहिँ ल्याएर रोपेको थिएँ। ओ my God. अनि भिडियो पनि कसरी बनाउँदैछु भने मेरो भाउजूको मोबाइल यसरी ट्याक्क लाएर बालेको छु अनि ठ्याक्क लाएर यसरी बोलेको छु। यहाँ हेर्नुहुन्छ भने मेरो छोरा पनि हुनुहुन्छ है। ल आँखा मार्दै मार्दै आउनुभएछ। ल माइतीलाई पुऱ्याउनु जाने मम्मी र छोरा। ल let's go, let's go guys.
पुऱ्याउनु पर्छ।
ल आजको हाम्रो ब्रह्मकमलको दर्शन हामीले गऱ्यौँ है, एकदम रमाइलो लाग्यो।
बाई बाई।
भाउजू पनि 12 बजीतिर आएर भए पनि दर्शन गर्नु पाउनु भयो। भाउजू ओ my God, जुन पनि लाग्यो है। अनि हाम्रो ब्रह्मकमल पनि फुल्यो, सबै कुरो।
कलम पनि फुल्यो सबै कुरो भनेर मागेर हामी चाहिँ घरतिर, मेरो घर जाँदैछु, पुरा होस् राम्रो होस् भनेर
म चाहिँ भाउजू पुऱ्याउनु जाँदैछु। विस मागेको छु, विस मागेको छु।
ब्रह्मकमलसँग विस मागेर म हिँडेँ घरतिर।
हिँड्ने घरतिर कहाँसम्म पुऱ्याउनु पर्ने हो बहिनीलाई?
मलाई त अब सटर उखालौँ होला, ए उचालौँ होला।
अनि आफू चाहिँ पस्ने, मलाई चाहिँ बाटोमा खाओस्। ए ओके। ल अब चाहिँ यहाँनिर चाहिँ
अलिक सटरले त समस्या गर्छ नि त उचाल्नु।
ल यो पानी चाहिँ बाटोमा सुकेको रहेन है, आएको छैन।
ओ भैलाहरू त आएको छैन त, के हो
खोल्नु त नि, के थाहा त नि। अनि let's go.
हाम्रो चाहिँ, मेरो चाहिँ अब छ
कता हो खोल्नु पर्ने? खुल्लै छ छैन?
यस्तो।
चप्पल हेर्छ अरे छोराको चप्पल। ल अब के गर्नु त नि? ल म गएँ ल, बाई टाटा। ल ल नन्दालाई चाहिँ बाटोमा खाओस् है। ल साथीहरू म चाहिँ अब घर हिँडेँ। Oh my God. So guys अब चाहिँ म घर आइसकेँ साथीहरू। ल आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। कस्तो लाग्यो vlog like comment share subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। ल आजको भ्लगमा यतिमा एन्ड गरेँ ल साथीहरू। यो दुधको अब खेर जाने भयो, अनि त्यो भएर चाहिँ मैले चिउरासँग मात्रै दुध त्यतिको चाहिँ खानु मन पर्दैन, छोराले नि खाँदिनँ भन्यो। अनि अब के गर्ने, पैसा परेको चिज खेर फाल्नु हुँदैन। सो त्यही भएर चाहिँ म दुध र चिउरा खाँदैछु 12 बजी राति। ल आजलाई यति नै, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। All of you guys love you भन्दै, all of you guys bye bye, good night all of you guys. D.